तपाईलाई के लाग्छ, अब यो देशको भावी प्रधानमन्त्री बालेन शाह नै हो? बालेन शाह नै यो देशको प्रधानमन्त्री बन्नुपर्छ? र बालेन शाह प्रधानमन्त्री भए पनि यो देशमा हुन्छ चाहिँ के? र यो देशको जति पनि समस्याहरू छ, अहिलेसम्म जनताले खोजेको जुन निकास छ, बालेन शाह प्रधानमन्त्री भयो भने म्याजिक जस्तो यो देशले निकास पाउँछ र सारा नेपालीको भविष्य उज्यालो हुन्छ? के के लाग्छ तपाईँलाई? मलाई चाहिँ एउटा कुरा याद आइरहेको छ। सारा रोम सहर जल्दै गर्दा त्यहाँका सम्राट नेरो भने बाँसुरी बजाइरहेका थिए भन्ने एउटा कथन छ क्या। एडी 64 को त्यो रात, जुलाईको महिना, 6 दिन 7 रात रोममा अनवरत रूपमा आगो बल्यो। रोम सहर खरानी बन्दै थियो, तर सम्राट नेरो भने त्यहाँ थिएनन्, उनी बाहिर थिए। त्यस पछाडि उनी सहर जल्दै गर्दा आगो निभ्ने समयमा रोममा उनी प्रवेश गरे। प्रवेश गर्दै गर्दा उनले त्यो बेलामा हजारौँ जनता मरे, हजारौँ जनता घरबार विहीन भए, लाखौँ बच्चाहरूको मृत्यु भयो। कति मर्यो भन्ने कुराको यकिन तथ्याङ्क छैन, तर त्यसको पीडा उनलाई थिएन। उनलाई त आफू महान कलाकार सम्झिने र त्यो पीडामा पनि गीत गाउन सक्ने व्यक्ति सम्राट नेरो थियो। उनलाई जनता मरेकोमा, त्यहाँका मानिसहरू जलेकोमा, सहर जलेर खरानी भएकोमा कुनै पनि पीर थिएन। उनी आफूलाई खतरनाक कलाकार ठान्थे, उनी गीत गाउँथे, कविता भन्थे, यस्तो खालको प्रवृत्ति थियो उसको। र उनले पछि त्यो सहर जलेर खरानी भइसकिसके पछाडि त्यो सहरलाई फेरि पुनर्स्थापित गर्ने, जनतालाई राहत दिने कुरामा होइन, तर उनले आलिसान दरबार बनाउनेतिर उनको मन गयो र उनले आलिसान दरबार बनाए। र त्यो बेलाका रोमका जनताले के भन्थ्यो भने पुरानो रोम जल्यो र यो चाहिँ नेरोको मन इच्छा अनुसारको नेरो रोम बन्यो भनेर चाहिँ जनताहरूले उनको विषयमा कुरा पनि गर्थे। ठ्याक्कै त्यस्तै घटना भएको हो नि त नेपालमा, होइन? जेनजी प्रोटेस्ट हुँदा देश सारा जलिरहेको थियो अनि देशका जेनजी युवाहरूको गोली टाउकोमा लागेर गिदी छरिएको अवस्थाहरू थियो। धमाधम सडकमा जेनजीहरू लडे, घाइते भए, हजारौँ घाइते भए, होइन? धेरैजना अहिले जेलमा छन् र 76 जनाको निधन भयो र उनीहरूलाई एउटा शहीद भनियो, होइन? शहीद मानियो र उनीहरूलाई अहिलेसम्म सरकारले एउटा राज्यको आतङ्ककारीको नाम पनि दिइरहेको अवस्था छ सरकारमा हिजो भएका व्यक्तिहरूले। वास्तवमा यो यत्रो हुँदै गर्दाखेरि यसका पछाडि अहिले तपाईँले यो देशको प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भन्दै गरेको, यो देशको भविष्य देख्दै गरेको बालेन शाह नै होइन यो देशमा जेनजी प्रोटेस्टलाई उक्साहट गर्ने त्यही व्यक्ति होइनन् जसले चाहिँ जेनजीहरूलाई सडकमा आउन आह्वान गरे र जेनजीहरू चाहिँ सडकमा आए र देश जलाएर खरानी बनाए, राज्यको देशको स्वाभिमान सिंहदरबार जलेर खरानी भयो। त्यो बेलामा त्यस पछाडि अब देशले निकास पाउनु पर्ने थियो, त्यसका लागि सारा जेनजीहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहे र जनताले आशा गरेको व्यक्तित्व बालेन शाह आएर यो देशलाई अब नेतृत्व गरोस् भन्ने चाहना थियो। बालेन शाहले स्वीकार गरे, गरेन। धेरै त्यहाँनिर तर्क वितर्क भए। उनले 6 महिना प्रधानमन्त्री भएर देशमा के गर्ने, उनी त 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ, त्यही भएर उनलाई केही पनि प्रधानमन्त्री बनाउनु हुँदैन, त बालेन शाहले 6 महिना टाइम मागे भन्ने कुरा आयो। तर अहिले आएर उनी प्रधानमन्त्रीको दावेदार, होइन, रास्वपाले उसलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसक्यो। अनि बाहिर इन्डियाले चाहिँ घोषणा गरिसक्यो बालेन शाह अबको प्रधानमन्त्री भन्दैछ भनेपछि बालेन शाह कसको डिजाइनमा चल्दैछ? र बालेन शाह ठ्याक्कै नेरो जस्तै हो। जनता मर्दा, आफ्नो सन्तान गुमाएर आमाहरू सडकमा रोइरहँदा बालेन शाहले आएर म छु निसम्म भन्नु नसक्ने, ती पीडितहरूलाई आश्वासनसम्म दिनु नसक्ने व्यक्ति बालेन शाह हो। जेनजीहरू यो सत्ता परिवर्तन गरेर आज एउटा अन्तरिम सरकार छ, यो सरकार बनाउनुमा प्रमुख भूमिका खेल्ने बालेन शाह भनियो, तर घाइतेहरूलाई भेटेर एउटा सुन्तला स्याउ बोकेर जान सकेन र घाइतेहरूलाई आश्वासन दिन पनि सकेन बालेन शाह। त्यस्तो पात्र हो। उनी पनि ऱ्यापर हो, आफूलाई खतरै कलाकार मान्छन् होला, होइन? राजनीतिमा एउटा उलटपुलट गर्नु सक्ने त्यो पात्रको रूपमा बालेन शाहलाई हेरिएको छ। तर बालेन शाह सम्राट नेरोभन्दा कम्ती छैनन्। जनताको आँसु देश जल्दै गर्दा एउटा एसीवाला कोठामा बसेर मौनताको, होइन, एउटा मुख बन्द गरेर मौनतामा उनी आनन्द लिइरहेका थिए। अहिले पनि पीडितहरू रोइरहेको छ, घाइतेहरू रोइरहेको छ, न्याय मागिरहेको छ।
देशमा एउटा सुशासन चाहिएको छ, बालेन शाह खोजिरहँदा बालेन शाह अहिले पनि घाइतेहरूसँग उनको सहकार्य छैन। चुपचाप कालो चस्माभित्रको उनको आँखा कस्तो छ जनतालाई थाहा छैन। आँखामा आँखा जुधाएर पीडितहरूसँग उनी बोल्न सकेका छैनन् भने बालेन शाह कस्ता पात्र हुन्? अनि बालेन शाह यो देशको प्रधानमन्त्री भयो भने यो देशको भविष्य परिवर्तन हुन्छ भन्ने कुरामा तपाईँलाई के विश्वास लाग्छ? अनि सम्राट नेरो जस्तै जनताको पीडामा गीत गाउन सक्ने क्षमता बालेन शाहले राखेको हो नि, प्रमाणित गरिसकेको बालेन शाह कस्तो पात्र भन्दा जनता रुँदाखेरि, एउटा जनता मर्दा, यत्रो जेन्जी मर्दा हार्दिक श्रद्धाञ्जली भन्न नसक्ने हो त्यो बालेन। अनि यसलाई देशको भविष्य मानिदिनु पर्ने यो परिस्थिति अहिले देशको छ। यो के भएर यस्तो भयो? र जनता अझै पनि त्यही पात्रलाई सम्राट होइन यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने लागिरहेको छ। जो व्यक्ति मौन बसेर धेरै रहस्यमय जीवन जिराखेको छ, उसको जिन्दगी नै, उसको नेतृत्व नै अहिले रहस्यमय बन्दै गएको अवस्थाहरू छ। अनि बालेन शाह यो देशको प्रधानमन्त्री भयो भने यो देशले निकास पाउँछ? अब यो देशको भविष्य के होला त? त्यस कारणले गर्दा सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, आज एउटा कुरा भ्रम जनतामा छ, काम गर्ने मान्छे व्यक्तिहरूलाई चाहिँ काम गर्नेलाई आज जातित्वको मुद्दामा फसाइराखिएको छ, धार्मिक मुद्दामा फसाइराखिएको छ। काम गर्ने मान्छेलाई गोक्ते लाटा यो देशको अयोग्य पात्रको रूपमा खडा गरिएको छ। ती पात्र हुन् हर्क साम्पाङ। आज उनले एउटा पनि छल गरेका छैनन्, उनले देशलाई राष्ट्रघात हुने केही पनि काम गरेका छैनन्, तर उनलाई घमण्डी मूर्ख यो देशको अयोग्य पात्रको रूपमा खडा गर्ने प्रयास गरिराखिएको अवस्था रहेछ। र बालेन शाह जस्तो मान्छे जो व्यक्ति जनता मर्दाखेरि हार्दिक श्रद्धाञ्जली लेख्न सक्दैन, घाइतेलाई भेट्न सक्दैन, पीडितको घरमा गएर आँसु पुछ्न सक्दैन, त्यो पात्रलाई आज हिरो बनाइराखेको अवस्था छ। र जो व्यक्ति जेन्जीहरूको मृत्यु हुँदाखेरि आज आफ्नो कपाल काटेर शोक मनाउने व्यक्ति, धरानमा जेन्जी पार्क बनाएर जेन्जीहरूको एउटा त्यो बलिदानलाई एउटा इतिहासमा लेख्न प्रयत्न गर्ने व्यक्ति हर्क साम्पाङ जस्ता मान्छेलाई आज अयोग्य पात्रको रूपमा खडा गरिराखेको अवस्थाहरू छ। र सडकमा अहिले केही पात्रहरू छन् जसले सडकमा उभिएर नयाँ अलग्गै संविधान बोकेर हिँडिराखेको छन्, कोही जनताको टाउको काट्ने उद्घोष गरिरहेका छन्, स्वागत नेपाल जस्ता पात्रहरू। यो देशमा के भइराखेको छ? अब यो देशको भविष्य के हुन्छ होला? तपाईँ र हामीले सोच्नुपर्छ। अब यदि यो देशमा चुनाव भएछ भने सम्भवतः चुनाव नहुने अवस्थाहरू देखिन्छ, किनभने चुनाव गर्न रोक्नको लागि दुर्गा प्रसाई जस्ता मान्छे अगाडि आइराखेको छ, चुनाव हुन दिँदैनौँ भनिराखेको छ, किनभने चुनाव यो सरकारले गर्ने उनको लक्ष्य छ। अब चुनाव हुन नदिनको लागि दुर्गा प्रसाई जस्ता आएका छन्। धेरैले भन्छन् हर्क साम्पाङ र दुर्गा प्रसाई मिल्नुपर्छ, हुँदैन, मिल्दैन। किन दुर्गा प्रसाई कोबाट परिचालित छ? प्रश्न यहाँनिर छ। यदि राष्ट्रहित चाहने भने, यो देशले निकास पाउनुपर्छ भने राम्रो पात्रलाई इलेक्सनबाट राम्रो मान्छेलाई अगाडि पुर्याउँ, यो देश बनाऊ भनेर उनले सहकार्य गर्न सक्थ्यो नि त। हर्क साम्पाङसँग सहकार्य गर्दैन, हुँदैन। हर्क साम्पाङ यो देशमा विदेशी झन्डा फहराएको चाहँदैनन्। उनी यो देशलाई माया गर्छन्, यो देशको माटोलाई माया गर्छ। र उनले आजसम्म बोलेका कुनै पनि अभिव्यक्तिमा यो देशलाई राष्ट्रघात हुने काम कुरा कुनै पनि शब्द उनले झुक्किएर पनि बोलेका छैनन्। उनले विरोध गरेका छन् राष्ट्रघातका सन्धिहरू, एमसिसीको विरोध गरेका छन्। सीमा नाकामा सीमा मेचिँदा हर्क साम्पाङ आफै पैदल यात्रा गरेर यसको विरोध जनाइराखेका छन्। खोइ हर्क साम्पाङलाई किन मानिसले आज विरोध गरिरहेको छ? यो प्रश्न गर्ने चिन्ह, एउटा प्रश्न गर्नुपर्ने कुरा होइन। किन हर्क साम्पाङ जस्ता मान्छे विरोध भइराखेको छ र बालेन शाह जस्ता पात्रलाई आज हिरो बनाइराखिएको छ? गम्भीर प्रश्न आज जनता माझमा छ। जनताले आज बुझ्नुपर्छ, जेनजीहरूले बुझ्नुपर्छ, तपाईँले जसलाई लिडर मानेर हिरो बनाइराख्नु भएको छ नि, त्यही व्यक्ति हो। आज तपाईँ जीवित हुनुहुन्छ होला जेनजीको लिडरहरू, जेनजी भन्नेहरू, तपाईँ पनि मरेको थियो भने, तपाईँको छातीमा गोली लागेको थियो भने, तपाईँको टाउकोमा गोली लागेको थियो भने हार्दिक श्रद्धाञ्जली नभन्ने यी पात्रलाई तपाईँ हिरै मान्नुहुन्थ्यो? आज तपाईँको साथीले यो देशका लागि शहादत प्राप्त गरेको छ, उसलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न नसक्ने बालेन शाह आज यो देशको प्रधानमन्त्री बन्दैछ, बन्ने भन्दैछ। यो देशमा प्रश्नवाचक चिन्हमा खडा गर्न चाहन्छु, यो देश को व्यक्ति प्रधानमन्त्री बनाइयो, यो देशमा को व्यक्ति, कस्ता व्यक्ति आयो भने देशले निकास पाउँछ? बालेन शाह जस्तो मौनताभित्र रहस्यको पोका बोके पारेर रहस्यको ज्वालामुखी साधेर बस्ने नेरो जस्ता देशमा जनता रुँदा आनन्दको सास फेर्न सक्ने बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री बन्दा यो देशले निकास पाउँछ, या त हर्क साम्पाङ जस्ता मान्छे रात दिन देश र जनताको लागि जनतासँग घुलमिल हुने र देशको लागि काम गर्ने पात्र यो देशको प्रधानमन्त्री बन्दा देशले निकास पाउँछ? यो सोच्नुपर्ने, बुझ्नुपर्ने प्रश्न छ। आफ्नो पावर र शोकका लागि सम्राट नेरोले जनता रुँदै गर्दा गीत गाएर आनन्द लिएको थियो र पछि उनले त्यो जलेको सहर पुनर्निर्माण होइन, उनले आलिसान दरबार र आफ्नो सोख पुरा गर्नतिर सम्राट नेरो लागेको थियो। यस्ता पात्र बालेन शाहलाई प्रधानमन्त्री बनाइयो भने यो देश के होला? किनभने किन यो कुरा भन्दैछु, मलाई गाली पनि गर्नुहुन्छ होला। बालेन शाह यो देश जल्दै गर्दा नि मौन बसेको पात्र हो र त्यत्र एउटा 76 जना जेन्जीहरूले मृत्युलाई अँगाल्दै आफ्नो शहादत दिएर यो देशमा परिवर्तनका लागि, यो देशमा सुशासनका लागि आफ्नो जीवन नै दाउमा लगाएर आफूलाई शहीद बनाउन पनि तयार भएर आफ्नो प्राणै अर्पण गरेर यो देशमा यो परिवर्तन ल्याएको। तर यसमा हार्दिक श्रद्धाञ्जली पनि भन्न नसक्ने बालेन शाह हो। यसकारण मैले नेरो भन्दैछु होइन। नेरोले आफ्नो पद र पावरको लागि आफूलाई महान कलाकार ठानेर होइन त्यो जनताको पीडामा गीत गाएको पात्र थियो। इतिहास एकचोटि हेरेर पढ्नुहोस् होइन। त्यही भएर बालेन शाह त्यस्तै पात्र नेपालको लागि देखिएको छ। त्यही भएर यस्तो पात्र ठिक या त देशका लागि काम गर्छु भने हर्क साम्पाङ ठिक, चोइस तपाईँको हातमा छ। अनि तपाईँले कस्तो पात्रलाई देशको एउटा कार्यकारी जिम्मेवारीमा लाने, हर्क साम्पाङ जस्ता जनताको लागि काम गर्ने, देशका लागि माया गर्ने पात्र हुन् या त बालेन शाह जस्ता हुन्, तपाईँको एक मतले यो भविष्य तय गर्नेछ।